यतिखेर ठ्याक्क यहाँ साइबर ब्युरोको अगाडि छु र एकजना महिलालाई एउटा केस म हाल्न आइराखेको छु र केस चाहिँ मैले उसलाई जिल्ला अदालतमा पनि हाल्न खोजेको थियो। अब यहाँ चाहिँ कस्तो रहेछ भनेदेखि साइबर ब्युरोमा चाहिँ फरार अभियुक्त भनेर हालिसकेपछि ऊ सजिलोसँग समाउनु पनि सकिने रहेछ र सशङ्कित व्यक्ति अरू कोही छ बोल्ने भने ऊ व्यक्तिलाई पनि यहाँ हाल्न मिल्ने रहेछ। र त्यसरी चाहिँ मैले जसरी हुन्छ उहाँलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर त्यो मुद्दा मैले यहाँ हाल्दैछु, निवेदन हाल्दैछु। र साँच्चीकै एकदम अपमानजनक शब्दहरू उहाँले युज गर्नुभएको रहेछ र लाइभमा मेरो फोटो उठाएर र फोटोमा चाहिँ आमा बलात्कारी के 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 लेखेर, अब मैले त त्यो सुन्न पनि सकिनँ होइन, एक मिनट पनि सुन्न सकिनँ र सबै कुरा चाहिँ मैले ब्युरोलाई जाहेर गराइदिएँ र ब्युरोमा पठाइदिएँ मैले। र जति सक्दो छिटो हुन्छ मलाई चाहिँ कानुनी दायरामा ल्याएर उहाँलाई कारवाही गर्नु पर्यो भन्ने मैले माग राखेको छु। र साँच्चीकै उहाँले यति धेरै अपमानजनक शब्द भन्नुभएको छ, त्यो त सुन्न कसैले सक्दा पनि सक्दैन होइन। र अब धेरै कुराहरूको आरोप लगाउनु भएको छ, त्यो सबै कुराहरू उहाँले पुष्टि गरिदिनुपर्छ मलाई चाहिँ। र नेपाल कानुनको एकदमै खिल्ली उडाइदिनु भएको छ उहाँले, अदालत न्यायालयलाई एकदमै खिल्ली उडाइदिनु भएको छ। कसैले पनि मलाई केही गर्नु सक्दैन, कोही पनि मेरो अगाडि केही पनि होइन भनेर उहाँले चाहिँ जुन खालको नेपालको कानुनमाथि धावा राखेर यति धेरै उहाँले बोल्नु भएको छ कि कसमसे मैले घर खेत बेचेर भए पनि उहाँलाई कानुनको दायरामा चाहिँ मैले ल्याउनै पर्छ। म त्यो खालको मान्छे हो र मेरो चरित्र हत्या चाहिँ यस्तो तरिकाले गरेको छ होइन, त्यो जुनसुकै मान्छेलाई म पानी मुनि गए पनि छोड्दिनँ, आकाशमाथि गए पनि छोड्नेवाला छैन। उहाँलाई त्यो जसले जसरी बोलेको छ त्यो सबै स्क्रिनसटहरू चाहिँ मलाई अरू साथीहरूले पठाइदिनु भएको छ र त्यो स्क्रिनसटहरू चाहिँ मैले ल्याएर सबै साइबर ब्युरोमा पेस पनि गरिदिएको छु र अरू बलियो प्रमाणहरू पनि छ, किनभने उहाँले चाहिँ मेरो लाइभ नै त्यसरी चलाउनु हुँदो रहेछ। एउटा फलोवर्स र भ्युवर्स बढाउनुको निमित्त उहाँले मेरो तथ्यमा थाहै नपाइकन सबै कुरा चाहिँ उहाँले त्यसरी चाहिँ गर्नुभएको रहेछ। र धन्यवाद, मबाट पनि त्यस्तो केही गल्ती भएको रहेछ भने तपाईँले त्यो पनि यहाँ पेस गर्नुहोला, पछि मैले गर्ने चिज म पेस गर्छु र कानुन हिसाबले तपाईँले पनि भोग्नुपर्छ, मैले पनि भोग्नुपर्छ। नभए नत्र मेरो व्यक्तिगत जीवनमा न तपाईँलाई मैले चिनेको न मैले कसलाई चिनेको र जुन हिसाबले मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अस्ति प्रवेश गरेँ त्यसको भोलिपल्टदेखि चाहिँ मेरो फोटोहरू भिडियोहरू उठाएर चाहिँ एकदमै चारतिरबाट त्यस्तो खालको शब्दहरू चाहिँ हालेर तपाईँले मेरो भिडियो बनाउनु भएको रहेछ होइन। ठिक छ, अब मलाई 1 लाखजनाले त्यसरी चाहिँ कम्प्लेन गर्छ, 1 लाखजनाले मलाई चाहिँ नेपालको कानुनमाथि धावा राखेर उहाँहरूले चाहिँ त्यसरी बोल्नुहुन्छ र न्यायालयलाई उहाँले खिल्ली उडाइदिनुहुन्छ भने त्यो 1 लाखजना पनि लागि पनि म चाहिँ मुद्दा हाल्न तयार नै छु होइन। किनभने त्यो चाहिँ म अरूलाई बोलेर पनि हिँड्दिनँ र मलाई कसैले त्यसरी मेरो चरित्र हत्या हुने गरी उहाँले बोल्नुहुन्छ भने चाहिँ
साम नाम दण्डभेद सबै त्यागेर म मेरो पार्टीलाई कति ठुलो बनाउँछु भनेर म हिँडिराखेको छु है। म दिनभरि लाइभ आएको छैन टिकटकलाई, मलाई भ्याएको छैन क्या हो। तिमीहरू जस्तो म त व्यापार गरेर व्यापारीले देश चलाउँछु क्या। अब व्यापारीले राज्यलाई कर पनि तिर्यो, व्यापारीले चाहिँ अनेक खालको तिमीहरूले चाहिँ लुट पनि व्यापारीलाई नै गर्यो। म जस्तो साधारण व्यापारीलाई कर ठगेर छलेर दुनियाँ गरेर तिमीहरूले मेरो कर, तिमीहरूले ल्याएको कर सबै छलेर तिमीहरूका बोराको बोरा सुन त्यहाँबाट पास हुने। हामी जस्तो व्यापारीले एउटा चाहिँ सिक्री लायो भने यसको बिल संसारभरि खोजेर नभए त्यो सिक्री खोज्ने तिमीहरूको सरकार, बोराको बोरा सुन छिर्ने तिमीहरू नदेख्ने, मेरो एउटा एक तोलाको सिक्री छिर्ने देख्ने, पेटीका पेटी मोबाइल छिरेको देख्ने, मेरो एउटा मोबाइल गरिबले ल्याएको एउटा मोबाइल चाहिँ छिरेको चाहिँ तिमीहरू देख्नु नसक्ने। तिमीहरूलाई कारवाही गर्नुको निमित्त यो पार्टीलाई शक्तिशाली पार्टी बनाएर एकदम कति सिट ल्याइदिनु पर्ने हो दुई तिहाईको सरकार बन्नको लागि 110 120 कति त्योभन्दा बढी सिट ल्याएर एकचोटि रवि लामिछानेको उहाँ प्रधानमन्त्री भएको हेर्न म चाहने मान्छे, उहाँलाई यो देशको प्रधानमन्त्री बनाएर त्यसपछि सबै कुरा तिमीहरूलाई कहाँ कहाँ पठाउनु पर्ने हो त्यो पठाएर ठुलो मलाई हेर्ने रहरले गर्दाखेरि यो रहर मात्रै भएर हुँदैन, गाउँ विस्तार गर्नको लागि, वडा विस्तार गर्नलाई, देश बनाउनुको लागि त यहाँ वडा मिलाएर लानुपर्ने छ। त्यस कारणले आज वडा भेलामा गएको के होइन। त्यस कारणले यहाँ चाहिँ अर्काको घर सफा गर्नुभन्दा पहिला आफ्नो घर चाहिँ सफा हुनुपर्छ। त्यस कारणले आफ्नो घरमा गएर आएको, गृह जिल्लामा गएर आएको है। त्यो वडा वडालाई मिलाएर त्यसपछि बल्ल त्यो वडा सबै सकेपछि जिल्ला बन्छ क्या। त्यही वडाले जिताएर चाहिँ युनाइटेड हुँदै जाने हो है। त्यस कारणले म त्यो ठाउँमा गएर आएको। अब काम हेर भाइ, काम हेर, काम चाहिँ युनाइटेड कसरी हुने हो, शक्ति कसरी ठुलो बनाउने हो र जनतालाई कसरी एक ठाउँमा ल्याउने हो, बुझ्यौ नि? तिमीहरूले खाएको सहकारीको पैसा फिर्ता ल्याउन लागेको म है। सहकारी ठग भनेर ट्याग लगाएर भित्र हाल्यो नि, खै त सहकारीको पैसा पायो? सहकारीको पैसा फिर्ता पायो? आखिर कसले खाएको रहेछ? जसले सहकारीको पैसा खायो भनेर लेखेको छ नि, त्यही मान्छेले सहकारीको पैसा कुम्ल्याएर बसेको छ। केहीले यहाँ कमेन्ट गरेको होला अहिले, यो महालुटेरा हो, सहकारीको पैसा खै भने त्यो महालुटेरा हो, यसैले यो पैसा खाएको। खबरदार लेख्नु होला त्यो, त्यसको एकचोटि कमेन्टमा हेर्नुहोस्, त्यही हो पैसा खाने मेन लुटेरा त्यही हो। यहाँ एउटा बसमा एउटा पाकेट मारा भेट्यो भने त्यहाँ अब थाहा पायो पाकेट मारा गरेको त्यो मान्छेले यसलाई आँखा लगायो भनेपछि त्यसले एकैचोटि ऊ त्यसलाई देखाइदिन्छ अरे, ऊ ऊ त्यो पाकेट मारा भनेपछि के त्यहाँबाट त्यो भाग्छ अरे क्या। त्यहाँ अब त्यो मर्ने बेला भयो नि, हो यस्तै हो। यहाँ यिनीहरू ठगहरूले चाहिँ जसले ठग लेखेको छ नि, ठग रवि लामिछानेलाई देखाइदिएर आफू पैसा खाएर बस्नु खोज्या हो। तेरा पनि दिन आयो भाइ, अब तेरा पनि दिन आयो, नजिक आयो, तेरो पनि दिन आयो। अब तेरो हिसाब किताब हुन्छ, कति खाएको थिइस् जनताको पैसा तैँले, कति लुटेको थिइस् तैँले। यहाँ सहकारी ठग भनेर लेखाएको छस् नि, मेन ठग ओरिजिनल ठग त होस्, मेन ओरिजिनल ठग त होस् भाइ। तँलाई तिमी पनि भन्दिनँ क्या म, तँलाई तिमी पनि भन्ने छैन, त्यो तिमी खाने अधिकारै छैन। मैले अगाडि मिल्छ भने तँलाई म एक डोको घाँस ल्याएर हाल्थेँ मैले, एक डोको घाँस क्या। कति पैसाको लोभमा तैँले रवि लामिछाने लगेर भित्र हालिस् भाइ, कति पैसा खाइस्, जिम्मा लिन, यति खायो भन्न, तैँले यति खायो भन्। जसले सहकारी ठग भनेर ट्याग लगाएको छ लेखेर राख्नुहोस्, यही मान्छेले सिद्ध्याएको है, यही मान्छेले पैसा खाएको, यसले आफू चोर भनेर देखाउला भनेर अर्कालाई चोर देखाएर बाहिर बसिरहेछ। त्यही त जस्तो चोरहरूलाई तल आउनलाई यहाँ ल्यायो हामी, म आएको कुरा बुझिस् नि भाइ। सहकारीको पैसा ठग्ने बेलामा तँ ठग्ने, खाने बेलामा तँ खाने होइन, अनि मेन ठग हो भनेर भन्ने। कसले पायो पैसा मलाई देखाइदेऊ न। सहकारीलाई त भित्र लगेर हालेको छ त, सहकारी पीडितले पैसा पायो कि पाएन? सहकारी पीडितले पैसा पाउनु पर्ने होइन यतिखेरसम्म। सहकारी ठगलाई त एक वर्ष हाल्यो त भित्र, अनि खोइ त सहकारी पीडितको पैसा पाएको भने के? सबै यहाँ अर्को त मेन ठग भन्ने छ नि, यो सबैभन्दा धेरै सहकारीको लुटपाट गर्ने मान्छे। ल त्यहाँ एउटा आइडिया आएको छ साथीहरू, हेर्नुहोस् त, त्यसलाई म पिन पनि गर्छु एकछिनमा है। यो मेन यो है। अनि हर्क सम्पाङको फ्यानहरूले लेखिरहेको छ, हेर्नुहोस् त, तपाईँले हर्क सम्पाङको नाम नबेच्नुहोस्। मैले श्रम संस्कृति पार्टीलाई असाध्यै सम्मान गरेको छु। त्यो श्रम संस्कृति पार्टी आउनुपर्छ भने यहाँनिर यो एमाले र काङ्ग्रेसले हर्क सम्पाङको नाम बेचेर खाइरहेको छ, हेर्नुहोस्। यो अरू कोही पनि होइन, यत्तिको मान्छे हुँदैन। हर्क सम्पाङको नाम बेचेर यो एमाले काङ्ग्रेसबाट आएको छ। ल हेर्नुहोस्, अब दारू होइन भाइ, तैँले अब कुकुरको मुत खान्छस्, अब कुकुरको मुत खान्छस् अब, कुरा बुझ्यो नि होइन? सहकारी ठगहरू यो महेश भण्डारी भन्ने रहेछ। ल हेर्नुहोस्, ल यसलाई पिन गरिदिएको छु के। ल मेन सहकारी ठग भने यो मान्छे हो। ल यसको प्रोफाइल गरेर हेर्नुहोस् के, सहकारी ठगहरू धेरै नबोक भनेको छ के। यो देश सिद्ध्याउनुमा सबभन्दा ठुलो कुरा तिमीहरूको हात छ भाइ, तिमीहरूको हात छ। ल सहकारी ठग भनेर समातेको मान्छेले सहकारीको पैसा फिर्ता पाउनु पर्ने हो कि होइन? खोइ सहकारीको पैसा फिर्ता पाएको के? अनि तिमीहरूले पैसा खाने, एउटालाई तिमीहरूले देखाइदिने होइन? भने होइन के दाइ मैले? अनि सहकारी ठगहरू धेरै नबोल भनेको छ। अनि ए होइन मलाई हो त्यो भनै भाइ, म त पिन गरिदिन्छु नि। होइन रहेछ, होइन रहेछ, भाइले भने होइन रहेछ है, भाइले भने होइन रहेछ, होइन रहेछ, होइन रहेछ साथी, सहकारी ठगहरू धेरै नभोग भनेर रहेछ। खै के भने तिमीले के अलि बुझ्ने गरी लेख, म त झ्याप्पै माथि आएर पिन गरेर भाइरल बनाइदिन्छु है राजा, कसम हो, मलाई त एकदम तनाव।